राजु आमा।
अहिले हुनुहुन्छ सुपिङमा।
ए ल, सुबिङमा हुनुहुन्छ है।
कहाँ देख्नुहुन्छ त?
अनि धेरै आमा ठिकै छ। के गर्नु, तपाईँको श्रीमान चाहिँ अनि स्वर्ग जानुभएको रहेछ, राम्रो भयो।
स्वर्ग जानुभएको 13 वर्षमा विवाह गरेको।
अब के गर्नुभयो है? तपाईँले 13 वर्षमा बिहा गर्नुभयो?
13 वर्षमा आमाले बिहे गरेर दिएको नि।
आमाले बिहा गराइदिनु भयो हो?
मागेको मान्छेलाई जोगीलाई दिएको।
तपाईँको 13 वर्षमा बिहा भएको?
13 वर्षमा मरिजाउँ अहिले यही बरु 2 वर्ष है। अनि 13 वर्षमा बिहे गरेर अनि यस्तो सानो बिहे गरेर के भनौँ भगवान् कसम, म अब तपाईँहरूलाई एउटा बिन्ती बिसाउँछु ल।
हजुर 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 भन्नुहोस्।
अनि परै नसरिकन दिएको मलाई कन्यादान दिएको मेरो दाइ हुनुहुन्छ सुबिङमा सुखदेव।
हो है? ए तर खुसी जीवन बिताउनु भयो नि आमा?
बित्यो नि,
खुसी जीवन बित्नु पर्यो क्या आमा।
बित्यो नि छोराहरू छ।
बिहा गरेर दुखी जीवन बिताएको छ भने अब गाह्रै हो होइन? तपाईँ खुसी जीवन बिताउनु भएको रहेछ, मजा भयो आमा, केही फरक परेन है।
हो भनेपछि
तर बुढा पनि स्वर्ग जानुभयो नि।
बुढा स्वर्ग जान भयो। अनि छोरी पनि गयो बाबु, छोरीले पनि
हो। ए देव, एउटा दुःखको कुरो पो रहेछ यो त। आमा नसोध्नु पर्ने थियो कि आमा?
मलाई दुःख पिरो छ बाबु। अनि छोरी पनि गयो। अनि छोरा एउटा उतातिरै बसिरहेछ बाबु, ठुलो ठुलो गाडी।
छोरा हुनुहुन्छ नि। ए अब आमा अब टेन्सन नमान्नुहोस् है।
बाबु के अरे बाबु, त्यो धेरै धेरै ठुलो गाडी चलाएर बसेको छ अरे सम्बर बहादुर स्याङतान।
हजुर। ए छोराले? ल।
अनि त्यो फर्केर आएन।
ए ए ए
अनि गौतम बहादुर स्याङतान मेरो छोरो यो अहिले जेटमा काम गर्छ।
हजुर।
अनि मेरो माइलो छोरा छ अहिले फर्निचरमा काम गर्छ। मलाई केही पनि हेरचाह गर्दैन बाबु, भगवान् कसम।
हो, हामीसँग नि के खानेकुरा त छैन आमा। हामीसँग नि धनी मान्छे त होइनौँ है।
हो
अनि
भनिरहेको कि तपाईँले कहानी बुझाएको कि?
ए धनी मान्छे त होइनौँ आमा है।
हजुर हजुर हजुर।
तर पनि हामी बिस्कुट पाएको बिस्कुट तपाईँलाई किनिदिन्थ्यौँ आमा, धेरै टाढा तल छ है।
होइन बाबु, बिस्कुट अब के तपाईँहरूलाई के दुःख, म ढेँडो खान्छु बस्छु, मान्छेले दिएको खान्छु, मान्छेले नदिएको खाँदैन।
हो।
कति हेला गर्छ बाबु मलाई तपाईँले के भनेर सबैजना सोध्नु उता तलतिर भन्छ नि खाइबा उता उता तल।
आमाले येशूलाई चिन्नुहुन्छ?
हजुर
येशूलाई,
को यसोलाई
येशू भगवान्लाई चिन्नुहुन्छ?
यसो भगवान्लाई त चिनेको छैन बाबु, छैन छैन।
छैन है। येशू भगवान्लाई मान्ने मान्छेलाई चाहिँ दुःख कहिल्यै पनि हुँदैन आमा। म हिजो कस्तो दुःख कष्ट थियो आमा है। म बारम्बार मरेको मान्छे, बिमारी भएर, तर के भयो, मैले येशूलाई विश्वास गरेपछि मलाई आनन्द र शान्ति आयो होइन। जब बाइबल पढेँ, बाइबलमा त बाटो सत्य र जीवन म हुँ, मद्वारा कोही पनि स्वर्ग पुग्न सक्दैन भनेर येशूले भन्नुभएको छ।
हजुर
त्यस कारणले उहाँलाई मैले विश्वास गरेँ। अहिले आनन्द खुसी यस्तै आमाहरूसँग, यस्तै दाजुभाइहरूसँग, यस्तै साथीभाइसँग है, म त यति आनन्द खुसीले हिँड्छु है।
हजुर हजुर हजुर।
तपाईँले नै येशूलाई विश्वास गर्नुभयो भने अनि उहाँले चाहिँ तपाईँलाई आनन्द, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। तपाईँले यो रक्सीहरू पनि खाएर चिन्ता मान्नु नि पर्दैन। मेरो येशू स्वर्गबाट फेरि आउँदै हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने है, अब येशू मात्रै भगवान भएको कारणले गर्दा उहाँ आउँदै हुनुहुन्छ।
स्वर्ग पनि फर्केर आउँछ त। हे भगवान्, होला त।
हजुर,
हामी त रक्सी पनि खान्छु अनि पूजा अर्चना पनि गर्छु।
उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर उहाँले अनन्त जीवन म दिन्छु भनेर बाचा गरेर उहाँ स्वर्ग जानुभएको छ।
सत्य सत्य।
र हामीलाई के भन्नुभएको छ?
ए
टास्क दिनुभएको छ, जाओ संसारमा जाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बत्तीस दाउ मैले गरेको आज्ञा बमोजिम के हो, काम गर्न सिकाऊ भन्नुभएको कारणले गर्दा हामी यस्तै डाँडा काँडा जान्छौँ, घुम्छौँ, प्रभुको आनन्द गर्छौँ, रमाइलो हुन्छ गर्छौँ, खुसी गर्छौँ है।
हजुर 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 हजुर
त्यस कारणले मलाई हिजोसम्म कति दुःख कष्ट थियो, तर प्रभु मैले पाएर मैले आनन्द छु आमा।
हजुर हो
अनि तपाईँ चर्च भन्ने थाहा छ?
हजुर
चर्च थाहा छ कि थाहा छैन?
थाहा छ थाहा छ।
थाहा छ है। त्यस चर्चमा गएर मलाई आनन्द पाएको आमा।
हे भगवान कसम।
त्यहाँ चर्चमा गयो भने तपाईँलाई शान्ति मिल्छ। उहाँ पास्टर बुवाले तपाईँलाई राम्रोसँग डराउनुहुन्छ। अहिले मलाई नि पास्टर बुवाले राम्रोसँग डराउँदै हुनुहुन्छ।
हजुर
उहाँले नि मलाई चेला बनाउनु भयो। अब मैले पनि अरूलाई चेला बनाउने तरिकाले हिँडिराखेको छु आमा।
हजुर।
डाँडा डाँडा गाउँ गाउँ घुमिरहेको छु आमा।
ए भन्नुभयो तपाईँहरू त्यस्तो?
हजुर,
हामी बाबु हाम्रो त अब छोराहरूले अब यस्तो गर्छ, अब पूजा अर्चना गर्छ होइन, यस्तो कुल देउता मानेको छ। अनि के गर्नु त बाबु, म एउटा गएर हुँदैन नि, म एउटा गएर हुँदैन नि बाबु।
अब त्यो त हो आमा, तर स्वर्ग जाने बाटो भनेको नि एउटै मात्र हो, येशू।
ए ए
अझैसम्म कोही पनि भगवानको स्वर्गको देखेको छ र आमा?
देखेको छैन। ओ ओ
छैन नि। तर येशूको 12 चेला अनि 500 जना व्यक्तिहरूले येशू संसारमा आएर हाम्रो पापको निम्ति क्रुसमा टाँगिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो र मानिसलाई भगवान भनेर साबित गर्नुभयो उहाँले है।
हजुर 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 हजुर।
उहाँले भगवान भनेर साबित गरेर मानिसलाई देखाउ हो भगवान त यही पो रहेछ, गड त यही पो रहेछ, परमेश्वर त यही पो रहेछ भन्ने मानिसले जाने है।
भगवान् त हजुर। औ भत्तो भगवान् के अरे ऊ पनि यहीँ छ, बुद्ध भगवान् पनि यहीँ छ।
मर्नुभयो, त्यहाँ जीवित हुनु भएन नि त। तर येशू त मरेर जीवित हुनुभयो। उहाँ म परमेश्वर हुँ भनेर दावा गर्नुभयो।
हजुर हजुर
अनि उहाँले के चारैजना व्यक्तिलाई राखेर उहाँ देख्दा देख्दै देख्दै स्वर्ग जानुभयो।
हजुर हजुर हजुर
उहाँ चेलाहरूलाई के भन्नुभयो थाहा छ? तर उहाँले चाहिँ के भयो,
हजुर हजुर
जसरी स्वर्ग उहाँ उचालिँदै हुनुहुन्थ्यो, स्वर्गबाट स्वर्गदूतहरू उहाँलाई चाहिँ यसरी चाहिँ लिन आउनुभएको थियो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले स्वर्गमा उचालिँदै जाँदाखेरि चेलाहरूलाई भनेको, चेलाहरूलाई जाऊ पुरा जगतमा जाऊ र सुसमाचार सुनाऊ भन्नुभएको।
हजुर
आज हामी डाँडा काँडा जान्छौँ, सुसमाचार सुनाउँछौँ, प्रभुमा आनन्द गर्छौँ।
हजुर
कहिले पनि अनि प्रभुले हामीलाई शान्ति दिनुभएको छ र आनन्द दिनुभएको छ।
हजुर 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 हजुर।
खुसी र शान्ति त मान्छेलाई सबैबाट,
अनि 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 मरेको मान्छे एकै ठाउँमा हुन्छ होला त बाबु,
मरे मान्छे सबै नर्कमा, नर्कमा।
नर्कमा? हे प्रभु, सपनामा त देख्छु नि त एकैचोटि, सपनामा एकैचोटि दिन्छु, रातमा दिन्छु, भोक दिनमा त देख्दैन हो, रातमा निन्द्रा दिन्छु।
त्यही त
अनि के कहाँ पुग्यो होला त्यो
त्यो आमा शैतानले छली गरेको मान्छेलाई हो नि।
हो र? हे भगवान् कसम,
त्यही कारणले गर्दाखेरि मैले नि येशूलाई विश्वास गरेँ। हिजो मैले नि पूजा आजा गर्ने, खरी गर्ने, छताइ गरेर थाके होइन, थाकिसके, गर्नुसम्म गरेर थाके, पैसा लुटाए, पैसा दिँदा दिँदा गरेर थाके।
हामीले पूजा अर्चना गरे नि। हजुर,
तर चाहिँ के भयो? शान्ति पाइयो त?
शान्ति पाएन होइन।
पाइएन, पाएन।
मरेको मान्छे किन?
तर शान्ति।